साथीहरू, हजुरहरूले पार्ट 1 एकदम मन पराइदिनु भयो होइन, 9000 भ्यू पनि कम्प्लिट भयो। एकदम 2 विक्सको टाइम पिरियडमै 9000 भ्यू चाहिँ कम्प्लिट भइसकेको छ। अनि मैले टार्गेट दिएको थिएँ 300 लाइक्सको चाहिँ मैले टार्गेट दिएको थिएँ हजुरलाई त्यो भिडियोमा। सो यो भिडियोमा चाहिँ मैले 400 लाइक्सको चाहिँ टार्गेट दिनेछु होइन। सो 400 लाइक्स चाहिँ एचिभ गर्नुपर्छ हामीले होइन। यदि यो भिडियो राम्रो लाग्यो भने मात्रै हजुरले लाइक हान्नुपर्छ होइन। हजुरलाई अब लाइक, सेयर र सब्सक्राइब चाहिँ कस्तो बेला गर्नु भन्ने कुरा पनि धेरैजना चाहिँ कन्फ्युज हुनुहुन्छ, त्यसको बारेमा पनि भिडियो बनाउँला। तर यदि कन्टेन्ट राम्रो लागेछ भने चाहिँ लाइक गर्नु होला होइन। अनि जहिले पनि राम्रो भिडियो ल्याइरहेको छ भने चाहिँ त्यस्तो मान्छेलाई चाहिँ सब्सक्राइब गर्ने अनि कमेन्ट चाहिँ गरिदिनुपर्छ, किनभने युट्युबमा यस्तो मिहिनेत गरेर राख्छौँ होइन हामीले। भिडियो कन्टेन्ट खोज्ने गाह्रो छ, त्यही पनि अझै कन्टेन्टभित्र पनि राम्रो कुरा हजुरहरूलाई दिने भनेको ठुलै कुरा हो। सो यदि यो भिडियो राम्रो लाग्यो भने चाहिँ हजुरले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु साथीहरू। So let's get into our video. धेरै टाइम पनि छैन, 16-17 मिनटको भिडियो छ यो चाहिँ। सो लास्टसम्म हेर्नु होला साथीहरू। यो 16-17 मिनटमा हजुरले 5 मिनट मात्रै बाहिर जानुभयो हेर्नु भएन भने चाहिँ कामै लाग्दैन, किनभने बेसिक कुरादेखि टप कुरासम्म मैले यो भिडियोमा डिस्क्राइब गरेको छु होइन। सेकेन्ड ह्यान्ड बाइक चाहिँ कसरी लिन सकिन्छ, एकदम राम्रो फर्स्ट ह्यान्ड बाइक जस्तै लिन सकिन्छ होइन। त्यसको हजुरलाई पछुताउने बाटै नराख्ने तरिकाले मैले यो भिडियोमा डिस्क्राइब गरेको छु। पार्ट 1 हेर्न रुचाइराख्नु भएको छ भने चाहिँ माथि आइकनमा देखाइरहेको छ होला होइन, आई बटनमा देखाइरहेको छ होला, त्योमा क्लिक गरेर हजुरले त्यो भिडियो हेर्न सक्नुहुन्छ होइन। अनि आजको यो भिडियो चाहिँ पार्ट 2 मैले भने जस्तै पार्ट 2 हल्का दमदार बनाएर ल्याएको छु होइन पार्ट 1 भन्दा चाहिँ। सो यो भिडियो लास्टसम्म हेर्नु होला साथीहरू, यो एकदम इम्पोर्टेन्ट हुँदैछ। अनि आजको भिडियोमा कुरा के गर्ने हो भने चाहिँ होइन, हजुरले कसरी चाहिँ एउटा राम्रो सेकेन्ड ह्यान्ड बाइक किन्न सक्नुहुन्छ त होइन, केही पनि पछि पछुताउने कुरै हुँदैन होइन। आजको भिडियो हेरिसकेपछि चाहिँ हजुरलाई सुरुको बेसिक कुरा जो पार्ट 1मा मैले डिस्क्राइब गरेको थिएँ, जो आज चाहिँ त्यसको इन्फाइनाइट लेभलसम्म चाहिँ लिएर जाने म ट्राई गर्नेछु होइन। सो मेरो फर्स्ट भिडियोमा पनि मैले भनेको थिएँ, मेरो नाम पनि कोसिस हो, मैले आज गर्ने नि कोसिस हो। So let's get into our video guys. त्यही भएर
Intenté descifrar el porqué ya no estás. Duele más entender que te vas sin volver.
यदि हजुरले सेकेन्ड ह्यान्ड बाइक लिँदै हुनुहुन्छ अनि हजुरलाई चाहिँ के थाहा पाउन मन छ भने चाहिँ यो बाइक चाहिँ एक्सिडेन्ट परेको हो कि होइन भन्ने कुरा थाहा पाउन छ भने चाहिँ होइन, जस्ट हजुरले के गर्नुपर्छ भने चाहिँ अगाडिको खास एक्सिडेन्टमा बाइक परिरहेछ भने चाहिँ होइन, अगाडिको ह्यान्डललाई एफेक्ट गर्ने चाहिँ धेरै हुन्छ होइन। एक्सिडेन्टमा चाहिँ मोस्टली एफेक्ट हुने भनेको चाहिँ ह्यान्डलको फ्रन्ट यो फेस अफेक्टेड हुन्छ होइन। अनि त्यो लगभग वेल्डिङ गरेर मिलाएको हुन्छ नि होइन धेरै बाइकहरू। सो त्यस्तो थाहा पाउन छ भने चाहिँ हजुरले जस्ट यसलाई स्मुथली मुभ गर्ने होइन, कतिको स्मुथ छ, यदि स्मुथ छ कि छैन भन्ने, यदि हजुरलाई स्मुथ लागेन होइन, क्यार क्यार जस्तो लागिरहेछ भने चाहिँ त्यस्तो बाइक चाहिँ नलिनु होला होइन। हजुरलाई यो कति कुद्या छ भन्ने कुरा थाहा पाउनको लागि हजुरलाई यदि प्रब्लम लागिरहेछ होइन, अरूहरूले अब धेरै कुदेकोलाई पनि घटाएर राखेछन् भन्ने जस्तो लाग्छ भने हजुरलाई चेक गर्न सक्नुहुन्छ। टायर चेक गर्ने होइन, अगाडिको टायरको नाम र पछाडिको टायरको नाम चाहिँ म्याच हुनु पऱ्यो होइन, किन यसमा अब दुइटै पल्सरले दिएको टायर लगाएको छ होइन, जो चाहिँ एकदम प्योर रूपमा हजुरले यस्तो बाइक चाहिँ किन्न सक्नुहुन्छ होइन। यदि अगाडिको र पछाडिको केही चेन्ज भएको छ भने चाहिँ हजुरले नर्मली के बुझ्नुपर्छ भने चाहिँ 25,000 किलोमिटरसम्म चाहिँ त्यो टायर केही पनि हुँदैन होइन, राम्रो तरिकाले चलिरहेको हुन्छ होइन। 25,000 किलोमिटरसम्म चाहिँ केही पनि इफेक्ट चाहिँ पर्दैन टायर। यदि 25,000 भन्दा धेरै कुदा छ भने बाइक, त्यस्तो बाइक चाहिँ इफेक्ट हुन्छ होइन। सो त्यो बाइकको चाहिँ होइन किन चाहिँ टायर चेन्ज गर्नुभएको छ भन्ने कुरा चाहिँ हजुरले हेर्नुपर्छ होइन। मेन कुरा चाहिँ त्यो हेर्नु। अनि अगाडिको र पछाडिको म्याच भयो भने चाहिँ त्यस्तो बाइक किन्न सक्नुहुन्छ हजुरले। अनि हजुरले त्यो किन चेन्ज गर्नुभएको भन्ने कुरा हजुरले सोध्नुपर्छ। अनि तिनीहरूको रिजन चाहिँ यदि डनलपको टायर हालेछु होइन, हल्का राम्रो बनाउनको लागि हालेको छु, अनि यदि काट्यो कहीँ जाने बेला त्यस्तो रिजन दियो भने चाहिँ ठिकै छ, नत्र भए तिनीहरूले चाहिँ लगभग आफ्नो कति कुदा छ त्यो चाहिँ लुकाउन खोजिरहेको भन्ने चाहिँ बुझिन्छ। सो टायरको चेन्ज, टायर चेक गर्ने अर्को रिजन पनि त्यो पनि हो। सो
किन्ने हुनुहुन्छ होइन, अनि ओनरले चाहिँ बाइक ल्याइहाल्यो होइन, हजुरहरू बसिराख्नु भएको छ के चेक गरौँ के चेक गरौँ भइरहेछ भने चाहिँ होइन, ओनरलाई चाहिँ के भन्नु भनेपछि होइन, त्यो इन्जिनलाई चाहिँ चिसिन दिनु भन्नुपर्छ होइन सुरुमा चाहिँ। त्यो भनिसकेपछि चाहिँ अनि चिसो इन्जिनले चाहिँ सबै कुरा भन्छ कि बाइकको बारेमा चाहिँ सबै कुरा भन्छ, कन्डिसनमा छ कि छैन भन्ने कुरा सबै चिसो इन्जिनले भन्छ। नत्र भए किनभने अब कन्डिसनमा नभएको बाइक पनि यदि तातै छ इन्जिन भनेपछि चाहिँ होइन एकदम फ्रेस कन्डिसनमै भएको जस्तो देखिन्छ होइन। अनि भोलि बिहान मर्निङबाट चाहिँ अनि त्यो प्रब्लमहरू सबै स्टार्ट हुन्छ होइन। अनि त्यसरी चाहिँ हजुरहरू फस्नु नै हो खासमा। धेरैजना युजरले चाहिँ त्यो चेक गर्नुहुन्न। सो यो चाहिँ हजुरले ध्यानमा दिनु पर्यो। सो
अब हजुरले सेकेन्ड ह्यान्ड बाइक किन्दै हुनुहुन्छ होइन, सुरुमै हजुरले याद राख्नुपर्ने कुरा चाहिँ के हो भनेपछि बिल बुक हेर्नु पऱ्यो होइन। बिल बुक सेकेन्ड ह्यान्ड हो कि थर्ड ह्यान्डमा बेचिरहेको छ झुक्काएर, त्यो पनि हेर्नु पऱ्यो होइन। बेरियरदेखि लिएर होइन सर्भिसिङ कार्ड पनि हेर्नुपर्छ हजुरले, कसरी सर्भिस गरेको छ त्यो पनि हेर्नु पऱ्यो। अनि लाइसेन्स पनि के हेर्नुपर्छ, किनभने लिगल रूपमा चलाइरहेको थियो कि रहेको छैन भन्ने कुरा पनि बुझिन्छ होइन, लाइसेन्सद्वारा चाहिँ त्यो सबै क्लियर हुन्छ। अनि ओनरको बारेमा हल्का रिसर्च गर्नु होला होइन, कस्तो टाइपको राइडर थियो भनेर त्यो पनि हेर्नुपर्छ। अनि अर्को कुरा चाहिँ के हो भने चाहिँ होइन, हजुरले सरर अगाडिदेखि पछाडिसम्म स्क्र्याचहरू हेर्नुपर्छ होइन, एक्सटेरियर पार्टहरूमा स्क्र्याच कतिको परेको छ त सबै कुरा हेर्नुपर्छ, डेन्ट कतिको परेको छ त होइन, डिस्कलरेसन कतिको भएको छ, अनि ब्रान्डको नाम पनि कतिको खिया छ। अब ब्रान्डको नाम चाहिँ झटपट खिँदैन के, धेरै जसो डिस्कलर हुँदैन। यदि धेरै धेरै वर्षबाट युज भइरहेछ भने चाहिँ त्यस्तो बाइकको डिस्कलरेसन हुने हो, ब्रान्डको नाम पनि खिने हो। त्यस्तो बाइक चाहिँ हजुरले एक्सटेरियरमा डेन्ट र स्क्र्याच छ कि छैन भनेर मेन कुरा हेर्नु पऱ्यो। अनि इन्टेरियरमा पनि अब सस्पेन्सन हेर्नु पऱ्यो होइन, फेरि फेरेको हो कि सस्पेन्सन होइन, अनि सस्पेन्सनको फ्लुइड सबै कुरा अगाडि भन्छु। अनि सबै कुरा हेर्नु पऱ्यो। अनि खिया लगाएको छ कि छैन इन्जिनमा त्यो पनि हेर्नु पऱ्यो। त्यही हो।
अर्को कुरा चाहिँ के यादमा राख्नु पऱ्यो भने चाहिँ होइन, सस्पेन्सन हेर्नु पऱ्यो। सस्पेन्सनको फ्लुइडमा लिकेज छ कि छैन होइन, ब्याट्री लिकेज छ कि छैन होइन, ब्याट्रीको प्रब्लम छ कि छैन, सबै कुरा हजुरले हेर्नु पऱ्यो। अनि ब्रेक लिभरदेखि लिएर ब्रेकिङ कस्तो छ होइन, डिस्क ब्रेक प्याड कतिको पातलो भइसकेको छ होइन, यी सबै कुरा हजुरले हेर्नु पऱ्यो होइन। मेन त हजुरले ब्रेक हेर्नुपर्छ होइन, ब्रेक चाहिँ छुटाउँदै नछुटाउनु, किनभने सस्पेन्सन फ्लुइड र ब्याट्री त लगभग लगभग ठिकै त्यस्तो इफेक्ट गर्दैन बाइकलाई होइन, धेरै जसो त इफेक्ट गरिरहेको हुन्छ। अगाडिको भिडियोमा पनि भनिसकेकोले यो भिडियोमा चाहिँ मैले ब्रेकिङको बारेमा हल्का डिस्क्राइब गर्न चाहेको छु होइन। अनि ब्रेकिङमा हजुरले टेस्ट गर्नुपर्ने भनेको चाहिँ ब्रेकको लिभर हो होइन, अनि कतिको स्मुथ छ त्यो पनि हेर्नुपर्छ। अनि डिस्क ब्रेक छ भने चाहिँ डिस्क ब्रेकको कतिको मोटाइ छ होइन, मोटाइ चाहिँ राम्रो हुनुपर्छ, हल्का मोटै डिस्क ब्रेक चाहिँ राम्रो हुन्छ होइन। पातलो डिस्क ब्रेकले चाहिँ के भन्छ भनेपछि डिस्क ब्रेक प्याड गइसकेर मान्छेले चाहिँ एकदम रफली युज गरेको थियो होइन, त्यो बाइकलाई चाहिँ लगभग नसोचिकन होइन, कन्डिसनमा नराखिकन त्यो बाइकलाई युज गरेको त्यस्तो बाइकहरूको चाहिँ लगभग डिस्क ब्रेक प्याड अचम्मै खिइसकेको हुन्छ। अनि ब्रेकको लिभर पनि राम्रोसँग काम नगर्ने हुन्छ होइन, ब्रेक लिभरले पनि खासै राम्रोसँग काम नगर्ने टाइपको हुन्छ त्यस्तो बाइकमा चाहिँ। सो त्यस्तो बाइक चाहिँ हजुरले हेर्नु पऱ्यो। अनि त्यो सँगसँगै सस्पेन्सन अनि ब्याट्री हेर्नु पऱ्यो होइन, ब्याट्रीको फ्लुइडमा लगभग लगभग लिकेज छ कि नै त्यो पनि हेर्नु पऱ्यो। सबै कुरा यही हो। अनि अर्को कुरा चाहिँ अगाडि पार्ट वानमा जो हेर्नु भएको छैन त्यसको बारेमा नि हल्का डिस्क्राइब गरिदिन्छु। लट नम्बर हेर्नुपर्छ, अञ्चलीकरण गरेको छ कि गरेको छैन त्यो हेर्नु पऱ्यो, कति किलोमिटर रन गरेको छ त्यो हेर्नु पऱ्यो हजुरहरूले। अनि ओनरको बारेमा रिसर्च गर्नु पऱ्यो होइन। अनि लट नम्बर धेरै छ भन्दैमा हजुरले छ्याट्टै लिइहाल्नु हुँदैन होइन, लगभग लगभग अञ्चलीकरण गरेको छ कि नै त्यो हेर्नु पऱ्यो। अनि अरू कुरा टायर हेर्नु पऱ्यो, टायरको ग्रिप कस्तो छ, राम्रो छ कि छैन टायरको ग्रिप त्यो पनि हेर्नु पऱ्यो होइन। अनि ओभरअल स्क्र्याच छ कि छैन होइन, एक्सटेरियरमा स्क्र्याच छ कि छैन त्यो पनि हेर्नु पऱ्यो होइन। ह्यान्डल स्मुथली चलिरहेको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। अनि सेल्फ स्टार्ट एकचोटिमा हुन्छ कि हुँदैन त्यो पनि हेर्नु पऱ्यो। अनि ब्रेकिङदेखि लिएर इन्जिनको डिसअर्डरहरूलाई पनि हेर्नु पऱ्यो। अनि यति कुरा हेर्नुभयो भने अनि प्राइस ठिकै लागेको छ भने हजुरले मस्त लगाएर एकचोटि चलाउनु त्यो बाइक। अनि चलाउने बेला चाहिँ सबै कुरा कन्डिसनमा लागेको छ भने चाहिँ त्यो बाइक हजुरले लिन सक्नुहुन्छ। हजुरलाई लिनभन्दा अगाडि प्राइस पनि मिल्नु पऱ्यो। सो प्राइस पनि एउटा मेन फ्याक्टर हुन गएको छ यो भिडियोमा चाहिँ। प्राइसलाई पनि मैले एउटा ठाउँमा दिएको छु, ठाउँ दिएको छु। सो प्राइस पनि हजुरले ठिक्क मिल्ने गरी चाहिँ भनेको हुनुपर्छ होइन। त्यो ओनरले चाहिँ धेरै जथाभावी प्राइस भनेर हजुरलाई झुकाउन पनि सकेको हुन्छ। प्राइसको बारेमा पनि हजुरले हल्का डिटेल इन्फर्मेसन चाहिँ लिनु होला होइन, गुगल सुगलबाट हेरेर भए पनि कतैबाट हेरेर पनि त्यो लिनु होला। सो आजको भिडियो यस्तै यति नै हो। सो यो भिडियो कस्तो लाग्यो हजुरलाई, यदि राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नु होला। सो अर्को भिडियोमा चाहिँ।
यदि हजुरहरूले पार्ट 1 र पार्ट 2 हेरिसक्नुभयो अनि पार्ट 1 र पार्ट 2बाट केही नलेज पाएर सबै कुरा चेक गरिसक्नुभयो अनि हजुरले त्यो सबै कुरा चेक गरिसकेपछि एकचोटि हजुरहरूले बाइक चलाउनै पर्छ। चलाएपछि होइन कन्डिसनमा छ जस्तो हजुरलाई लाग्यो भने चाहिँ होइन, अगाडि मैले सबै कुरा भनेको चाहिँ पार्ट 1 र पार्ट 2मा भनेको कुरा सम्पूर्ण कुरा चेक गरिसकेपछि चाहिँ होइन, अनि त्यो चेक गरिसकेपछि चाहिँ एकचोटि चलाउने अनि चलाएर प्राइस राइस सबै ठिक्क लागेको छ भने चाहिँ त्यो ठाकठुक गरेर गएर चाहिँ त्यो पास गरेर आफ्नो नाममा राखेर त्यो बाइक चाहिँ आफ्नै लागि हो भनेर जाने।